दर्शकवृन्द नमस्कार। डाक्टर हाम्रो साथीको आजको विशेष भागमा तपाईहरुलाई स्वागत छ। म दिनेश पाण्डे। आजको कार्यक्रममा हामी एउटा यस्तो रोगको बारेमा कुरा गर्दैछौँ जुन हाम्रो समाजमा धेरै महिलाहरूमा देखिन्छ तर त्यसको बारेमा खुलेर बोलिँदैन। त्यो रोग हो पाठेघरको मुखको क्यान्सर अर्थात् सर्भाइकल क्यान्सर। नेपालमा महिलामा देखिने क्यान्सरहरूमध्ये यो दोस्रो धेरै हुने क्यान्सर हो। अझ दुःखको कुरा के छ भने धेरैजसो अवस्थामा यो रोग ढिलो पत्ता लाग्छ, जसका कारण उपचार पनि जटिल बन्छ। तर यदि समयमै परीक्षण गरियो भने यो रोग पूर्ण रूपमा निको हुन पनि सक्छ। पाठेघरको मुखको क्यान्सर प्राय एक प्रकारको भाइरस HPV को संक्रमणबाट सुरु हुन्छ, जुन यौन सम्पर्कबाट सर्न सक्छ। तर संक्रमणको लक्षण तुरुन्तै देखिँदैन, यसले वर्षौंपछि मात्रै समस्या ल्याउँछ। नेपाल सरकार र स्वास्थ्य संस्थाहरूले अहिले यस रोगको प्रारम्भिक जाँच, खोप र उपचारका कार्यक्रमहरू चलाइरहेका छन्। तर धेरै महिलाहरू अझै पनि डर, लाज र जानकारीको अभावका कारण अस्पताल पुग्न सकिरहेका छैनन्। त्यही कारण आज हामी यो रोगको बारेमा कुरा गर्दैछौँ ताकि यो विषयलाई खुलेर बुझ्न सकियोस्, डर हटोस् र सबै महिलाहरूले समयमै जाँच गरून्। आज हामीसँग हुनुहुन्छ गाइनोकोलोजी प्रस्तुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर बिन्दु खरेल, जसले पाठेघरको मुखको क्यान्सरको बारेमा विस्तृत र सरल भाषामा जानकारी दिनुहुने नै छ। आजको यो संवादमा सबै महिलाहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ। कृपया ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोला। हुन सक्छ तपाईँको एक निर्णयले तपाईँ आफै, तपाईँकी आमा, बहिनी वा छोरीको जीवन बचाओस्। डाक्टर हाम्रो साथीको आजको यो मर्मस्पर्शी प्रस्तुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर बिन्दु खरेलसँगको विशेष अन्तर्वार्ता देखाउने नै छौँ। त्योभन्दा पहिला कार्यक्रमको सुरुवातमा हेर्नुहोस् यो विशेष रिपोर्ट।
नेपालमा महिलामाझ देखा पर्ने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सर दोस्रो सबैभन्दा बढी देखिने प्रकार हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा हरेक वर्ष हजारौं महिलामा यो रोग देखिन्छ र धेरैजसो अवस्थामा ढिलो पत्ता लाग्ने भएकोले उपचार कठिन हुने गर्छ। यो क्यान्सर प्राय HPV human papilloma virus नामक भाइरसको संक्रमणका कारण हुन्छ, जुन यौन सम्पर्कबाट सर्ने गर्छ। भाइरसको संक्रमण भएको धेरै वर्षपछि मात्र क्यान्सरको लक्षण देखिने भएकाले प्रारम्भिक चरणमै पत्ता लगाउन सकिने यो रोगलाई समयमै उपचार गरिएमा पूर्ण रूपमा निको बनाउन सकिन्छ। नेपालमा हाल Pap smear, VIA visual inspection with acetic acid र HPV DNA test मार्फत पाठेघरको मुखको क्यान्सरको प्रारम्भिक अवस्था पत्ता लगाउने परीक्षण उपलब्ध छन्। धेरै सरकारी अस्पताल र केही निजी संस्थाहरूले पनि निशुल्क वा न्यून शुल्कमा परीक्षण सेवा दिँदै आएका छन्। विगत केही वर्षदेखि सरकारले किशोरीहरूका लागि HPV खोप कार्यक्रम सुरु गरेको छ। यो खोप 9 देखि 14 वर्ष उमेर समूहका बालिकाहरूलाई विद्यालय र स्वास्थ्य संस्था मार्फत दिइँदै आएको छ। यो खोपले क्यान्सरको जोखिम निकै घटाउने अध्ययनहरूले देखाएका छन्। विशेषज्ञहरू अनुसार यो क्यान्सर ग्रामीण क्षेत्रभन्दा पनि तराईका बजार तथा सहरी क्षेत्रमा बढी देखिन्छ। नियमित स्वास्थ्य परीक्षण नगर्नु, रोगबारे जानकारीको अभाव, लाज, डर र खुल्ला रूपमा कुरा गर्न नसक्नु प्रमुख कारण हुन्। प्रारम्भिक लक्षणहरू जस्तै यौन सम्पर्कपछिको रगत बग्ने, महिनावारी बाहेकको रक्तस्राव, बदबास आउने सेतो पानी, कम्मर दुख्ने लगायतका लक्षण देखा परे तत्काल जाँच गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। नेपालमा अहिले पनि धेरै महिलाहरू यो रोगबाट मृत्यु भइरहेको छन्, जुन समयमा जाँच गरिएमा सजिलै रोक्न सकिने खालको क्यान्सर हो। त्यसैले स्वास्थ्यकर्मीहरूले सबै महिलाहरूलाई कम्तीमा पनि 3 वर्षमा एकपटक पाठेघरको मुखको परीक्षण गराउन आग्रह गरेका छन्। सरकारी स्तरमा खोप कार्यक्रम र परीक्षण सेवा उपलब्ध भए पनि व्यापक जनचेतना अभावले महिलाहरू अझै पनि जाँचमा पुग्न सकेका छैनन्। चिकित्सकहरूका अनुसार पाठेघरको मुखको क्यान्सर सम्बन्धी जानकारी, प्रारम्भिक जाँच र समयमा उपचार नै यसको रोकथामको मुख्य उपाय हो।
आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक आरोग्य स्पर्श क्लिनिक बुटवलका प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर बिन्दु खरेलसँग गरिएको भलाकुसारी राख्नु पूर्व छोटोमा जान्नुहोस् प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर बिन्दु खरेलको बारेमा। डाक्टर बिन्दु खरेलको जन्म 2046 साल चैत्र 10 गते बागलुङ जिल्लाको ढोरपाटन गाउँपालिका 1 बुर्तिबाङमा भएको हो। गाउँको शान्त परिवेशमा हुर्किएकी उनी सानैदेखि बुवाको स्वास्थ्य सेवा क्षेत्रमा समर्पित जीवनशैलीबाट प्रेरित पनि थिइन्। उनका बुवा शेषकान्त खरेल बुर्तिबाङमै खरेल डाक्टर भनेर चिनिने एक प्रतिष्ठित स्वास्थ्य सहायक HA हुन्, जो अहिले पनि स्थानीय मेडिकल स्टोर सञ्चालन गर्दै आइरहेका छन्।
बुवाकै प्रेरणाले उनले जीवनमा चिकित्सक बन्ने सपना देखिन्। आमा रेणुकला खरेल गृहिणी थिइन्, जसको स्नेह, माया र सहनशीलताले उनीभित्रको भावुकता र दृढता निर्माण गर्यो। परिवारमा एक दाइ र एक दिदी छन्। उनी तीमध्ये कान्छी छोरी। जीवनको साथमा रहेको सबैले सधैँ उनको इच्छा शक्तिमा विश्वास गरे। शिक्षाको सुरुवात पोखराको गण्डकी बोर्डिङ स्कुलबाट भयो, जहाँबाट उनले 2062 सालमा एसएलसी उत्तीर्ण गरिन्। त्यस पछाडि ललितपुरको प्रसादी एकाडेमीबाट 2065 सालमा +2 पुरा गरिन्। उनको चिकित्सा शास्त्रको औपचारिक यात्रा काठमाडौँ विश्वविद्यालय अन्तर्गत धुलीखेल अस्पतालबाट एमबीबीएस पढ्दै सुरु भयो, जुन उनले 2015मा सफलतापूर्वक सम्पन्न गरिन्। त्यस पछाडि उनी केही समय काठमाडौँको आर्मी मेडिकल कलेजमा कार्यरत भइन्। एमडी अध्ययनको क्रममा उनी नेपालकै प्रतिष्ठित शिक्षण संस्था महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भइन् र 2021मा स्त्री तथा प्रसुति रोग विशेषज्ञको रूपमा एमडी डिग्री प्राप्त गरिन्। उक्त समयमा उनले भारतको दिल्लीबाट 3 महिनाको उच्च जोखिमयुक्त गर्भावस्था सम्बन्धी विशेष कोर्स पनि पूरा गरिन्, जसले उनलाई अझ गहिरोसँग मातृत्व र महिला स्वास्थ्यसँग जोडिएको सेवामा दक्ष बनायो। स्नातकोत्तर शिक्षा सम्पन्न गरेपछि उनी 2021 देखि बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालको स्त्री रोग विभागमा 2.5 वर्ष कार्यरत रहिन्। त्यहाँ उनले सयौं गर्भवती महिलालाई सहज प्रसुति सेवा पनि दिइन्। हाल उनी बुटवल अस्पताल प्रा.लि र आरोग्य स्पर्श क्लिनिक बुटवल अस्पताल लाइनमा कार्यरत छिन्। विशेष रूपमा उनले बुटवल क्षेत्रमै पहिलो पटक मुटुका समस्या भएकी गर्भवती महिलाहरूका लागि विशेष सेवा सुरु गराएकी छिन्, जुन महिलाको ज्यान जोखिममा पार्ने समस्याको क्षेत्रमा एक नयाँ पहिचान र समाधानको उदाहरण बनेको छ। व्यक्तिगत जीवनमा उनी छाला तथा यौन रोग विशेषज्ञ डाक्टर मनोज सापकोटासँग वैवाहिक सम्बन्धमा छन्। उनकी छोरी मायु बी सापकोटा अहिले 3 वर्षकी भइन्। उनी चिकित्सा शास्त्रमा मात्र होइन, जीवनका विविध आयाममा पनि सक्रिय छिन्। उनलाई डान्स गर्न मनपर्छ, बास्केटबल खेल्न रुचाउँछिन् अनि खाली समयको उपयोग पढाइ गर्न मन पराउँछिन्। भावी योजनाको रूपमा उनले कस्मेटिक गाइनोकोलोजीमा थप सेवा विस्तार गर्ने लक्ष्य राखेकी छिन्। आरोग्य स्पर्श क्लिनिक बुटवलका प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर बिन्दु खरेलसँग गरिएको कुराकानी हेर्नुहोस् अबको क्रममा। डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई डाक्टर हाम्रो साथीको आजको श्रृङ्खलामा।
नमस्ते, धन्यवाद।
अनि डाक्टर साहब, आज चाहिँ हामी विशेष गरी यो महिला रोग सम्बन्धी त धेरै कुराहरू पनि होलान्, धेरै समस्याहरू होलान्, हजुर महिला रोग विशेषज्ञ पनि हुनुहुन्छ।
हजुर,
हामी चाहिँ अहिलेको बढ्दो समस्या, अहिले जस्तो बजारमा यो पाठेघरको क्यान्सर सम्बन्धी धेरै समस्याहरू छ भन्ने देखिरहेछौँ, सुनिरहेछौँ पनि, त्यही सम्बन्धी केन्द्रित हुँदै कुरा गर्छौँ। मैले कहाँदेखि सुरु गर्न चाहेँ भने खास यो पाठेघरको क्यान्सर भनेको चाहिँ यो कस्तो खालको क्यान्सर हो डाक्टर?
पाठेघरको क्यान्सर भन्दाखेरि चाहिँ मेनली अहिले फोकस हुने भनेको पाठेघरको मुखको क्यान्सर हो।
हजुर
पाठेघर भन्दाखेरि मुख र भित्री भागलाई सबैलाई बुझिन्छ, भित्री भागको कसैले पनि कुरा गर्नुहुन्न।
हजुर।
सबैजना अहिले केन्द्रित चाहिँ पाठेघरको मुखको क्यान्सरमा हुनुहुन्छ, जसलाई हामीले भन्दाखेरि चाहिँ सर्भाइकल क्यान्सर भन्छौँ। सर्भाइकल क्यान्सर चाहिँ अहिले एकदम अवेरनेस जताततै एकदमै जरुरी छ सबैजनामा। यो पहिला पहिला जस्तो होइन, अब अहिले चाहिँ के छ भन्दाखेरि स्कुलहरूमा, कलेजेसहरूमा, रेडियो टेलिभिजनबाट पनि यसको बारेमा जानकारी दिइराखेको भएर धेरैजना चाहिँ अहिले चाहिँ यो के हो, यो कसरी हुन्छ भनेर धेरैजना बुझ्न चाहिँ आइराख्नु भएको छ।
अब जस्तो यो क्यान्सर पाठेघरको मुखको क्यान्सर हुँदैछ भन्ने कुरा चाहिँ जस्तै पहिला नै थाहा हुन्छ कि हुँदैन, यसका लक्षणहरू चाहिँ कस्ता हुन्छन्?
यसका अब खास भन्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ एकदम लेट स्टेज डायग्नोसिस भन्छ। त्यो भन्नुको मतलब चाहिँ पुरै एकदम धेरै नै सङ्क्रमित भइसकेपछि मात्रै यसले केही लक्षणहरू देखाउँछ भन्ने बुझिन्छ।
हजुर,
खासमा यो किन त्यस्तो भएको भन्दा मान्छेमा अवेरनेस नभएर, जानकारी नभएर। सुरुवात यसको चाहिँ मैला पानी जाने, तल्लो पेट दुख्ने, ढाड दुख्ने, यस्तोहरू पटक पटक जो महिलाहरूमा पटक पटक यस्तो समस्याहरू देखिन्छ उहाँहरूमा हुन सक्ने चान्सेस चाहिँ बढी हुन्छ। तर अब त्यही त हो, हामी महिलाहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नोभन्दा धेरै चाहिँ आफ्नो परिवारको बारेमा सोच्ने सबैको यही छ।
आफूलाई समय दिन नभ्याउने।
हजुर, आफ्नो समयले नभ्याउने, आफ्नो स्वास्थ्यमा त्यति ध्यान नदिने, मैला पानी जाने समस्या भयो भने सानोतिनो अब हुन्छ नि, अब यस्तै कसैलाई सोध्ने अथवा मलाई यस्तो भयो के अरे पेट दुख्यो औषधि दिनुहोस् न भन्ने खाने, यस्तो बानीले गर्दाखेरि चाहिँ यो खासमा अलिकता बिग्रेको हो।
जस्तो हामीले सुनिरहेका पनि हुन्छौँ, सामान्य नर्मल बुझ्दै गर्दा सबैजनाले अलिकति उमेर भइसकेपछि अथवा 30-40 वर्ष 50 वर्ष लागेपछि यो पाठेघरको समस्या आउँछ अथवा धेरै बच्चाहरू जन्मिएपछि अवस्था समस्या आउँछ भन्ने कुराहरू पनि सुनिरहेका हुन्छौँ।
हजुर
यो चाहिँ खास कुन उमेर समूहका महिलाहरूमा बढी देखिन्छ, किशोर अवस्थामा देखिन्छ कि देखिँदैन, अथवा किशोर अवस्थामा चाहिँ होइन सुरक्षित छ, अलि उमेर बढ्दै गएपछि मात्र समस्या देखिने भन्ने ठ्याक्कै यसको के छ, कुन उमेर समूहकालाई यो समस्या देखिन सक्छ?
हजुर, पाठेघरको मुखको क्यान्सर चाहिँ खासमा भन्दाखेरि चाहिँ एसटिडी, सेक्सुअली ट्रान्समिटेड डिजिज, यसको चाहिँ योसँग रिलेटेड हुन्छ, किनकि जुन भाइरसले पाठेघरको क्यान्सर गराइराखेको हुन्छ यो चाहिँ मल्टिपल सेक्सुअल पार्टनर, मतलब जसको चाहिँ धेरैवटा यौन सम्पर्क रहने पार्टनरहरू जसको धेरै हुनुहुन्छ उहाँहरूमा चाहिँ धेरै देखिने गरेको छ।
हजुर हजुर हजुर
त्यसको मतलब अब हाम्रो सोसाइटीमा भन्दाखेरि कुरा गर्दाखेरि चाहिँ एकजनासँग बिहा हुन्छ, एकैजनासँग यौन सम्पर्कमा रहिरहेको हुन्छ, तर कस्तो हुन्छ भन्दाखेरि एकदम चाँडै बिहा जसको हुन्छ, अर्ली म्यारिज, यसमा चाहिँ जुन टाइम पिरियड, जस्तो अब लाइफ टाइमभरि एकजना महिला भनौँ न 20 वर्षमा बिहा भयो भने आफ्नो श्रीमानसँग 60 वर्ष 70 वर्ष त्यति टाइमसम्म सेक्सुअली एक्टिभ रहनुहुन्छ।
हजुर
तर जुन महिलाको चाहिँ 15 वर्ष 14 वर्षमै बिहा हुन्छ त्यो टाइम पिरियड त लामो ग्याप भयो नि त।
हजुर लामो भयो। हजुर,
त्यो जति लामो ग्याप भयो र जतिवटा मल्टिपल पार्टनर भयो त्यही अनुसार यो रोगको चाहिँ भनौँ न अलिकता हुने सम्भावना चाहिँ बढी हुन्छ। जति सेक्सुअल एक्सपोजर बढी भयो त्यति नै बढी हुने हो।
बाल
भनेपछि बाल अवस्थामा जो चाहिँ यङ एजमै सेक्सुअली एक्टिभ हुनुहुन्छ उहाँहरूमा चाहिँ देखिन सक्ने सम्भावना हुन्छ। त्यसैले हजुर हजुर एकदम त्यसैको कारणले गर्दाखेरि नै गाउँतिर अलि बढी यो भनौँ न प्रिभ्यालेन्स अलिकति बढी हुने, सहरी एरियामा चाहिँ अलिकति कम हुने, अरू विभिन्न कारणहरू पनि छन्, तर एउटा मेन कारण चाहिँ एउटा यो पनि हो।
अवस्थामै बिहा गरियो भने चाहिँ अलि जोखिम चाहिँ बढ्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ भनेको अब जस्तो तपाईँको कम उमेरमै बिहे भयो अथवा कम उमेरमै बच्चा बच्ची जन्माउने पनि हुने भयो र अरू कुराले हुँदै गर्दा किशोर अवस्थाबाटै हुँदै गर्दा तर उनीहरूको तत्काल देखिन्छ कि पछि देखिन्छ असर
हजुर हजुर हजुर, तत्काल देखिँदैन, हजुर पछि देखिन्छ। जस्तै अब 19 वर्षमा कसैको बिहा भयो भने त्यति बेलादेखि यो एक्सपोजर भयो, भाइरसमा एक्सपोजर भयो भने चाहिँ एक्सपोजर भएदेखि 10 देखि 15 वर्ष लाग्छ यो क्यान्सर बन्नको लागि।
क्यान्सर बन्नको लागि?
जस्तै मैले आफूले अहिले बुटवलमा प्र्याक्टिस गरिराखेको पनि धन्य धन्य करिब करिब 4 वर्ष जति हुन लागिसक्यो र मेरो यो प्र्याक्टिसमा चाहिँ एकजना फिमेल आउनुभएको थियो, महिला आउनुभएको थियो, उहाँको उमेर 28-29 वर्षको हो।
हजुर हजुर
28-29 वर्षको उमेरमा उहाँ म कहाँ आइपुग्दाखेरि सर्भाइकल क्यान्सर स्टेज 2B भएर आइसक्नु भएको थियो।
हजुर,
त्यो भनेको चाहिँ इनअपरेबल स्टेज हुन्छ, अपरेसन गर्न नमिल्ने स्टेज हुन्छ। उहाँको उमेर त त्यति बढी त होइन नि त, धेरै कम उमेर हो नि त।
धेरै कम उमेर भयो। हजुर,
कसैले पनि सोच्न सक्दैन 28-29 वर्षमा मलाई पाठेघरको मुखको क्यान्सर भइसक्यो होला भनेर, तर हुन पायो। यो अहिले मैले नै फेस गरिरहेको सिचुएसन आयो एकदम।
हजुरले नै उपचार गरिराख्नु भएको छ। अब जस्तो तपाईँले 15 वर्ष लाग्छ भन्नुभयो त्यो क्यान्सर भएको छ भनेर थाहा पाउनलाई, तर त्यो 15 वर्ष 10देखि 15 वर्ष भनौँ, 10 वर्षपछि मलाई पाठेघरको क्यान्सर हुँदैछ भन्ने कुरा अथवा केही सामान्य लक्षण चाहिँ सुरुमै त्यो 10 वर्ष अगाडि देखिन्छ कि देखिँदैन डाक्टर?
हजुर हजुर हजुर, 10 देखि 15। हजुर, 10 वर्ष अगाडि देखिँदैन, तर 5-7 वर्ष पछाडि भनौँ न, एक्सपोजरको 5-7 वर्ष पछाडि मैला पानी जाने, पटक पटक ढाड तल्लो पेटहरू दुख्ने, कोखाहरू चस्किने, त्यस्तोहरू सिम्टम्सहरू चाहिँ हुनसक्छ।
हजुर हजुर, त्यस्तो
त्यसलाई चाहिँ इग्नोर गर्दै गयो र भनौँ न फाइनल्ली अब मलाई केही गरेर पनि सन्चो भएन, म चेकअपलाई जानै पर्यो भनेर जो आउनुहुन्छ त्यस्तो बेलामा चाहिँ हामी प्रेजेन्टेसनमा चाहिँ त्यति बेला चाहिँ क्यान्सर फैलिसकेको अवस्थामा चाहिँ भेट्न सक्छौँ।
जे होस् त्यो समस्या आउनुभन्दा पहिला नै लक्षण पहिचान गरेर विशेषज्ञहरूसँग पुग्यो भने त्यो रोगले जोखिम निम्त्याउने भएन, त्यो उपचार गरियो भने सम्भव पनि हुन्छ।
हजुर हजुर हजुर,
कुन अवस्थामा, कुन अवस्थाको अथवा कति कुन स्टेजको सङ्क्रमण हुँदै गर्दा चिकित्सकहरूसँग हजुर जस्तै विशेषज्ञहरूसँग पुगियो भने चाहिँ यो रोगलाई चाहिँ ठिक पार्न सकिन्छ?
क्यान्सर भन्ने कुरा चाहिँ अब अहिले ठिक पारेर फेरि आउँदैन, रिकर हुँदैन भनेर कसैले पनि ग्यारेन्टी गर्न सक्दैन, त्यो हुनसक्छ फेरि पनि।
हजुर
र पूर्ण रूपमा सम्पूर्ण रूपमा निको पार्छु भनेर कोही पनि क्यान्सर विशेषज्ञ डक्टरले भन्दा पनि भन्नुहुन्न, त्यो भन्न पनि सकिँदैन है।
हजुर
तर कुन स्टेजमा प्रेजेन्टेसन भएको छ, जस्तै भनौँ न यसको पनि अब निकालिहाल्नुभयो कुरा, अब यसको डायग्नोसिस हुनुभन्दा अगाडि नै क्यान्सर हुन सक्ने सङ्केत छ कि छैन भनेर एकदम सिम्पल जाँचहरूबाट पनि थाहा हुन्छ। जस्तै कि अहिले अब सुनिराख्नु भएको छ रेडियोबाट, टेलिभिजनबाट, धेरैबाट प्रचार प्रसारबाट सुनिराख्नु भएको छ, प्याप स्मेयर भन्छ, VIA test भन्छ होइन, अब HPV DNA को टेस्टिङ भन्छ।
हजुर। हजुर।
यो सबै कुराहरू चाहिँ पहिला नै क्यान्सर हुन सक्ने सम्भावना छ कि छैन भनेर गर्ने स्क्रिनिङ टेस्ट हो। एकदम सिम्पल हुन्छ, स्क्रिनिङ टेस्ट हुन्छ। जुन VIA भनेर पटक पटक रेडियोहरूले हेल्थ पोस्टहरूमा क्याम्पहरू चलाएर जुन गरिराख्नु भएको छ, त्यो भनेको चाहिँ एकदम सजिलो, जसले पनि गर्न सक्ने एउटा टेस्ट हुन्छ।
हजुर।
यो भनेको एक महिलालाई सुताएर स्वास्थ्य कर्मीहरूद्वारा एसिटिक एसिड त्यो एउटा केमिकल लगाएर पाठेघरको मुखमा लगाएर त्यसमा पाठेघरको मुखको क्यान्सर जस्तो देखिन्छ कि नै, आँखाले परीक्षण गरेर आँखाले हेरेर छ कि छैन मात्रै छुट्याउने खालको जाँच हो। एकदम सिम्पल टेस्ट हो। शङ्कास्पद छ भने उहाँहरूले चाहिँ होइन राम्रो ठाउँमा गएर योभन्दा अर्को जाँच गराउनुहोस् है भनेर पठाउनुहुन्छ।
हजुर।
यति मात्रै गर्नको लागि पनि हामीले जोर जबरजस्ती गर्न पर्ने सिचुएसन छ अहिलेको अवस्थामा चाहिँ। सिम्पल नेपाली दिदीबहिनीहरूले यति मात्रै बुझ्नुभयो भने यो VIA मात्रै टेस्ट गरेर छ कि छैन खालको जाँच मात्रै हेरेर यदि स्वास्थ्यकर्मीहरूले तपाईँ फलानु ठाउँमा अथवा कोही डक्टरलाई गएर भेट्नै पर्छ भन्ने खालको मेसेज पाउनुभयो र उहाँले फलो गर्नुभयो भने सिम्पल यो अवस्था, यो लेट स्टेज क्यान्सर हुन सक्नेबाट जोगिन सकिन्छ।
जस्तो ठ्याक्कै तपाईँले HPV टेस्टको कुरा पनि गर्नुभयो र अहिले हामीले सुनिरहेका छौँ विभिन्न स्थानीय तह अथवा सरकारले पनि यो किशोरी अवस्था अथवा किशोर किशोरी अवस्थाका बच्चा बच्चीहरूलाई किशोरी अवस्थामै त्यो HPV खोप चाहिँ निःशुल्क रूपमा लगाउने भनेर पनि सुनिरहेका हुन्छौँ।
हजुर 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 हजुर।
खास यो कतिको प्रभावकारी हो? यो खोप लगाएपछि क्यान्सर देखिँदैन कि कस्तो हुन्छ?
खोप लगाएपछि क्यान्सर देखिँदैन भन्दा पनि खोपको इफिकेसी भन्ने कुरा हुन्छ।
हजुर।
HPV virus विरुद्धको खोप चाहिँ अब WHO को अनुसार चाहिँ 9 देखि 12 वर्ष किशोर किशोरी दुवैलाई लगाउनुपर्छ भनेको छ है।
हजुर। हजुर। हजुर।
9 देखि 12 किन उमेर तोकेको भन्नुहुन्छ भने चाहिँ अब यहाँ पो हाम्रोमा त अब बिहापछि यौन सम्पर्कमा बस्ने त्यो छ होइन हाम्रो हजुर सोसाइटी अनुसार।
परिपाटी चलन छ। हजुर।
तर विदेशमा यस्तो छैन, पहिल्यै पनि एकदम एडोलोसेन्ट मतलब अब 9 देखि 12 टिनेज हुँदा बित्तिकै अब यो एकदम नर्मल भनौँ न त्यसरी लिएको छ, सामाजिक रूपमा त्यस्तो छ।
हजुर।
WHO को अनुसार चाहिँ मिन्स हुनुभन्दा अगाडि 9 देखि 12 मेनार्की भन्छ नि हामीले, त्यो अवस्थादेखि नै भ्याक्सिन लगाइदियौँ भने क्यान्सर हुन सक्ने प्रोभाबिलिटी कम हुन्छ, मिनिमम हुन्छ होइन।
हजुर। कम हुने भयो। हजुर।
त्यसमा पनि क्यान्सरको कतिको इफिकेसी, कतिको इफेक्टिभ छ त्यो क्यान्सर र कुन कम्पनीले बनाएको खोप लगाउँदैछौँ त्यसमा भर पर्छ है।
भनेको यो खोपले गर्दा चाहिँ न्यूनीकरण गर्न सहज हुने भयो, अहिले कम गराउने सम्भावना चाहिँ हुने भयो।
जस्तो हजुर हजुर
हामी अघि नैदेखि पनि आयो, थोरै तपाईँले लक्षणहरू पनि जोड दिनुभयो।
हजुर
खास अझै बृहत रूपमा चाहिँ जस्तो बसेर हेरिराख्नु भएको छ, महिलाहरूलाई सामान्य समस्याहरू आइरहेको हुनसक्छ, उहाँहरूले तर नजरअन्दाज गर्नुभएको अनि लाजको कारणले होला अथवा डरको कारणले होला अथवा पारिवारिक समस्याका कारणहरूले, समयको कारणले होला, उहाँहरू हजुर जस्तो विशेषज्ञसँग आएर प्रत्यक्ष संवाद गरेर उहाँहरूले जानकारी लिन सक्नु भएको छैन।
हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ यो लक्षणकै विषय अझ बुझाउन सक्यौँ भने हामीले सबैलाई उहाँहरू अलि समयमै सचेत बनेर अस्पतालसम्म विशेषज्ञसँग पुग्न सक्नुहुन्छ कि भन्ने हाम्रो मेन उद्देश्य पनि भयो। त्यही भएर यो देखिने सानादेखि ठुला सबै लक्षणहरूलाई एकपटक भनिदिनुहोस् न।
लक्षण आउनुभन्दा अगाडि नै चेकअप गर्दा अझै राम्रो होइन।
रेगुलर चेकअप त गराएको धेरै राम्रो भयो।
हजुर, रेगुलर चेकअप गरेको धेरै राम्रो। र को मान्छेमा चाहिँ रेगुलर चेकअप गर्ने, जस्तो कोही कोही आमाहरू आउनुहुन्छ छोरीहरूलाई लिएर, मेरो छोरीको प्याप स्मेयर गर्नु पर्यो भन्दै आउनुहुन्छ।
हजुर।
अब बुझ्नु भएको छैन धेरैजनाले चाहिँ होइन। प्याप स्मेयर भनेको चाहिँ विवाहित महिलाहरूमा र सेक्सुअली एक्टिभ महिलाहरूमा जो यौन सम्पर्कमा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, उहाँहरूमा गराउने टेस्ट हो है त।
हजुर। रेगुलर हुनुहुन्छ। हजुर।
प्याप स्मेयर चाहिँ अविवाहित यङ भर्खरका किशोर किशोरीहरूमा हुनेवाला जाँच होइन है त।
हजुर।
प्याप स्मेयर गराउनको लागि चाहिँ विवाह भइसकेको कम्तीमा 10 वर्ष भन्छौँ हामी, 10 वर्ष।
हजुर।
अब किनकि सेक्सुअल फर्स्ट एक्सपोजरको 10 इयर्स लाग्छ सर्भाइकल क्यान्सर हुनको लागि भनेको भएर खासमा 10 वर्ष। तर कोही अगाडि नै चाहनुहुन्छ भने गराउन पनि सकिन्छ, तर विवाहित महिलाहरूमा गराउन सकिन्छ।
हजुर।
अर्को एउटा कुरा चाहिँ जसमा चाहिँ पटक पटक मैला पानी जाने, ढाड दुख्ने, कम्मर दुख्ने, कोखाहरू चस्किने यस्तो समस्याहरू भइरहेछ भने चाहिँ उहाँहरूले चाहिँ यो गराउन एकदम जरुरी हुन्छ।
हजुर, उहाँहरूले चाहिँ चेकअप रेगुलर फलोअप गर्नु पर्यो।
हजुर
एकपटक चाहिँ मलाई कुनै समस्या आउँदै पो छ कि भनेर विशेषज्ञसँग देखाउने अथवा नर्मल चेक के हुन्छ त्यो त हजुरहरूलाई थाहा हुने कुरा भयो।
हजुर हजुर हजुर। प्याप स्मेयर भनेको चाहिँ पहिला प्याप स्मेयर गरिन्थ्यो, आजकल चाहिँ कोटेस्टिङ भन्छ। कोटेस्टिङमा दुईटा जाँच हुन्छ, लिक्विड बेस साइटोलोजी र HPV DNA। Liquid base cytology भनेको क्यान्सर छ कि छैन भन्ने टेस्ट हो र HPV DNA भनेको क्यान्सर गराउन सक्ने भाइरस छ कि छैन त्यो जाँच हो। यो दुईटा कम्बाइनलाई चाहिँ कोटेस्टिङ भन्छ। आजकल चाहिँ धेरै जसो डक्टरहरूले कोटेस्टिङै प्रिफर गर्नुहुन्छ, किनकि कोटेस्टिङ गरायो भने एक त भाइरस छ कि छैन त्यो थाहा हुन्छ। यदि भाइरस छ भने उसलाई कसरी छिटो छिटो फलोअपमा बोलाउने अथवा उसलाई चेतना दिने, यो यस्तो यस्तो छ है तपाईँको हुनसक्छ है भनेर पहिले हामीले जानकारी दिन पायौँ होइन।
हजुर हजुर
यो कोटेस्टिङ गराउँदाखेरि अर्को एउटा फाइदा चाहिँ पटक पटक वर्षै वर्षमा आउनु पर्दैन जाँच गर्नको लागि, 5 वर्षसम्म टेस्ट गर्नु पर्दैन।
हजुर
यदि रिपोर्ट नर्मल आयो भने चाहिँ 5 इयर्ससम्म त्यो रिपोर्टले काम गर्छ र अर्को नेक्स्ट 5 इयर्सपछि फेरि चेकअप गराउँदा हुन्छ। यो चाहिँ विवाहित र सेक्सुअली एक्टिभ सबैले गर्नु पर्यो। 30 वर्षभन्दा माथिकाहरूलाई गराउनै पर्यो र महिनावारी रोकिनुभन्दा अगाडिसम्म गर्नु पर्यो।
हजुर
कोही कोहीजना आमाहरू आउनुहुन्छ मिन्स रोकिसकेपछि पनि गर्नको लागि, जस्तै महिनावारी रोकिएको 10 वर्षपछिसम्म एज लिमिट, त्यसपछि गराउनु पर्दैन।
हजुर, पर्दैन,
जस्तै हाम्रो एभरेजको कुरा गर्दा 50 वर्षमा महिनावारी रोक्यो भने 60 वर्षभन्दा माथिको आमाहरूलाई यो जाँच गराउनु पर्दैन, हुँदैन।
त्यस पछाडि सम्भव हुँदैन यो आउला भन्ने चाहिँ सम्भव हुँदैन महिनावारी रोकिएपछि।
हजुर, पर्दैन। हजुर
अब जस्तो डाक्टर, पहिला हाम्रो समाज अर्कै थियो, सानै बच्चा उमेरमै बिहे हुन्थ्यो, तर बच्चा उमेरमै बिहे भए पनि माइतमै राख्ने अनि पछि चाहिँ उमेर पुगिसकेपछि घर पठाउने भन्ने हुँदो रहेछ।
हजुर
अनि सबैजना बिहे भएपछि एकै ठाउँमा बस्ने अथवा त्यही एउटा परिवारमा मात्र सीमित हुने हुन्थ्यो। अहिले अवस्था परिवर्तन भइसकेको छ।
हजुर।
किशोर किशोरी अवस्थामा जस्तो हजुरले अघि भन्नुभयो बाहिरतिर यस्तो छ भन्ने जस्तो हाम्रो देशमा पनि त्यो आइसक्यो। अहिले धेरै हामीले मार्केटमा यो पाठेघरको मुखको क्यान्सरका बिरामीहरू बढ्दै हुनुहुन्छ है, सङ्ख्या बढ्दो छ भन्ने सुनिरहेछौँ। ठ्याक्कै अहिले नेपालको अवस्था कस्तो छ?
अहिले सन् 2020 को डाटा अनुसार चाहिँ धन्नै धन्नै 1 लाख महिलामा चाहिँ 16 जनामा देखिएको छ।
हजुर, 1 लाख मध्ये 16 जनामा।
16.4 होइन, त्यो डाटाको हजुर कुरा गर्दाखेरि चाहिँ।
हजुर, पर्सेन्टमा। हजुर
र त्यसमध्ये पनि रिजन वाइज चाहिँ छुट्याएको छ, जस्तै कि रुरल एरियाज भनेको गाउँतिर चाहिँ कति र सहरी भागमा कति।
हजुर
गाउँतिरको डाटा अलिकति बढी 12-13% र सहरी भागमा चाहिँ 15 देखि 16% यो चाहिँ डाटा देखाएको छ होइन। अब यसको धेरै कारण हुनसक्छ, अघि मैले भने जस्तै अब गाउँतिर अलिकति जनचेतना, शिक्षाको कारण र चाँडै चेकअप नहुनुको कारण त्यो पनि हुनसक्छ है।
हजुर
अब चाँडै अर्ली विवाह गाउँतिरको होइन, यो सोच यो यसको कारणले गर्दाखेरि पनि यो हुनसक्छ। र यो चाहिँ एकदम हाई नम्बर हो है, हाम्रो इन्डिया नेपालमा चाहिँ यो हाई नै नम्बर मानिन्छ यसको लागि चाहिँ
हजुर, 16%, 100 जनामा 16 जना भनेको त 1 लाखमा 16 जना।
1 लाखमा। हजुर हजुर
अनि डाक्टर, जस्तो 1 लाखमा 16 जना देखिनु भयो, हाम्रो नेपालको अहिलेको अवस्थामा बढ्दो पनि हुनुहुन्छ सबैजना बिरामीहरू।
हजुर
अनि यो रोग चाहिँ जस्तो हामीले एउटा चाहिँ यौन सम्पर्कको कारणले बढी जोखिम हुने भन्ने कुरा गऱ्यौँ, मान्छेहरूलाई धेरै थाहा हुँदैन, मलाई पनि थाहा छैन।
हजुर
यसमा दैनिक गरिने क्रियाकलाप, यौन सम्पर्क बाहेक अन्य कामकाजहरू अथवा दैनिक गरिने क्रियाकलापहरू अथवा खानपानहरू, यी कुराहरूले असर पार्छ कि प्रभाव पार्छ कि पार्दैन यो रोगलाई?
हजुर। एउटा चाहिँ हाम्रो स्मोकिङ, चुरोट खाने बानी छ भने चाहिँ एउटा स्मोकिङ पनि यसको रिस्क फ्याक्टर हो भनेर देखाएको छ।
हजुर हजुर
तर खानपानमा जस्तो अरू अरू डायटहरूमा चाहिँ यसमा खासै केही जोडिएको छैन योसँग सम्बन्धित चाहिँ। स्पेसल्ली चाहिँ अब यसको यौन सम्पर्ककै कारणले गर्दा मल्टिपल सेक्सुअल पार्टनर र अर्को एउटा कुरा चाहिँ जो चाहिँ भनौँ न HIV, HBsAg पोजिटिभहरू हुनुहुन्छ, अलिकति रोगसँग लड्न सक्ने क्षमताहरू कम हुने यस्तो बिमारीहरूमा चाहिँ अलिक बढी जोखिम मानिएको छ।
हजुर। अब HPV check परीक्षण गर्ने अथवा खोप लगाउने यी कुराहरू पनि भए, यो चाहिँ थाहा भइसकेपछि पनि एउटा उपचार पद्धति अगाडि लैजाने कुरा पनि भए। सामान्य लक्षण देखिनुभन्दा पहिला एउटा यौन सम्पर्क भयो अनि अन्य कुनै कुराहरूमा ख्याल गरियो, केयर गरियो आफूले भने चाहिँ यो रोगलाई कम गर्नको लागि, आफूलाई यो समस्या नआओस् भनेर धेरैभन्दा धेरै आफू बच्नको लागि घरमा केही गर्न सकिन्छ आफ्ना दैनिक क्रियाकलापहरूमा?
हजुर, पर्सनल हाइजिन, सरसफाइ, भित्रको लुगाहरू फेर्ने होइन, धेरै पानी जाने समस्या छ भने तुरुन्तै पहिले डक्टरलाई देखाइहाल्ने, यी कुराहरूमा पनि हो।
हजुर
र यसमा योसँग सम्बन्धित त होइन, तर अब मैला पानी जाने समस्या भनेको भएर मैले यो कुरा जोडेको हो।
हजुर
मैला पानी जाने समस्या जसमा अलिकति धेरै छ त्यो महिलाहरूमा अथवा भर्खरको बच्चाहरूमा पनि यो समस्या लिएर आइराख्नु भएको हुन्छ। यस्तोहरूमा चाहिँ खानपिनको कुरा गर्दाखेरि चाहिँ दही मही यो कुरा चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर,
दही मही खानाले चाहिँ हाम्रो भजाइना भनेको यौनाङ्गमा भएको नर्मल फ्लोराहरूलाई एकदम यसले मेन्टेन गर्ने काम गरिराखेको हुन्छ। हामीले औषधि लेख्दाखेरि पनि एउटा प्रिबायोटिक्स प्रोबायोटिक्स एडिसनल लेख्ने गर्छौँ। अब यो प्रिबायोटिक्स प्रोबायोटिक्स भनेको चाहिँ दही महीहरूमा एकदम धेरै मात्रामा पाइने गर्छ र यसको नियमित सेवनले गर्दाखेरि पनि मैला पानी जाने समस्या, गनाउने पानी जाने, चिलाउने यस्तो समस्याहरूमा चाहिँ धेरै फाइदा हुन्छ।
गोरस धेरै खानु पर्यो।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ हाम्रो तपाईँले अघि ग्रामीण भेगमा अलिकति धेरै समस्या छ भनेर जोड्नुभयो।
हजुर
यो ग्रामीण भेगमा र बजार भेगमा गर्दा तपाईँले ग्रामीण भेगमा अशिक्षित भएको कारणले बढी भएको भन्ने तरिकाले भन्न खोज्नुभयो कि अथवा अन्य कुनै कारण छन् कि केही कारणहरू छन्?
हजुर। अशिक्षित भनेर मैले ठ्याक्कै अशिक्षित भन्न खोजेको चाहिँ होइन, तर मैले चाहिँ अलिकति अवेरनेस भनौँ न, जनचेतना यसको अलिकति कमी भएर टाइमली चेकअप नभएर पनि हुनसक्छ एउटा कुरा।
हजुर
दोस्रो कुरा चाँडै विवाह, अनि अब तपाईँले जोडिहाल्नुभयो, मैले पनि कुरा निकालिहालेँ भन्दाखेरि त सहरी भागमा धेरै भनौँ न म सेक्सुअली एक्टिभ, आजकल मल्टिपल सेक्सुअल पार्टनर, यो कुराहरू त सहरी भागमा पनि धेरै देखिन्छ भन्ने कुरा पनि भयो।
हजुर, देखिन्छ।
अब यो त अहिलेको हाम्रो लेटेस्ट डाटा हो, यो बढ्ने घट्ने क्रम त भइहाल्छ, तर किन चाहिँ यो ग्रामीण भागमा धेरै भन्ने कुरा गर्दाखेरि चाहिँ सायद अब यो अवेरनेसको कुरा चाहिँ होला, किनकि चाँडै अब भनौँ न विशेषज्ञ डक्टरको हेल्प नपाएर, थाहा नभएर लेट स्टेजमा डायग्नोसिस हुने भएको भएर चाहिँ ट्रिटमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ त्यो।
हजुर, समाजको लाज अनि विशेषज्ञ चिकित्सकहरूको कमी, त्यो खालको उपचार हुने स्वास्थ्य संस्थाहरूको पनि कमी भएको कारणले ग्रामीण भेगमा अलिकति बढी देखिएको हुन सक्ने भयो।
हजुर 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 हजुर
अब जस्तो डाक्टर साहब, जस्तो विशेषज्ञ डाक्टर बिन्दु खरेल भनेपछि धेरैजनाले नाम सुन्नु भएको छ ग्रामीण क्षेत्रको।
हजुर
अझ तपाईँ यो मोफसलको राजधानी बुटोलमा बसेर स्वास्थ्य सम्बन्धी सेवा दिइराख्नु भएको छ, त्यो पनि प्रतिष्ठित संस्थाहरूमा बसेर।
हजुर।
तपाईँको उपचारको कुराहरू सुन्दै गर्दा ग्रामीण क्षेत्र बुटोल भनेको त ग्रामीण क्षेत्रको बढी बिरामीहरू पनि आउनुहुन्छ, यहाँ तराईको पनि आउनुहुने भयो, पहाडको पनि आउनुभयो, सबै क्षेत्रको आउनुहुन्छ। विशेष गरी अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा, प्युठान लगायत रुकुम, रोल्पातिरको बिरामीहरू पनि यहाँ धेरै आउनुहुन्छ। अनि उहाँहरू त्यस्तो बिरामीहरू आउँदै गर्दा उहाँहरूले चाहिँ डाक्टर बिन्दुसँग चेकअप गरेपछि मलाई चाहिँ ठिक भयो भनेर कसैलाई भन्दै गर्दा अरूले तपाईँको बारेमा सुन्नु भएको पनि छ, जान्नु भएको पनि छ। हजुरसँग भेट्नलाई, काउन्सिल गर्नलाई म पनि एकपटक चेक गराउन पाए हुन्थ्यो, मेरो पनि गन्दा पानी बढी आउँछ, कोखाहरू दुख्छ भनेर यस्तो खालको लक्षण देखिएको हुनसक्छ। उहाँहरूले तपाईँलाई भेट्न खोजिरहेको चाहिँ हुनुहुन्छ, तर उहाँहरूको व्यक्तिगत कारण, व्यस्तताको कारण अथवा बुटोलसम्म आउन नसक्नुको कारण अथवा आएपछि पनि तपाईँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भन्ने तरिकाले थाहा नपाएका बिरामीहरू धेरै हुन सक्नुहुन्छ। ती तपाईँलाई भेट्न खोज्नु भएका बिरामीहरू तर चाहँदा चाहँदै तपाईँसँग भेट्न नसक्नु भएका ती बिरामीहरूको लागि र हाम्रो दर्शकहरू जो भिडियो पनि हेरिराख्नु भएको छ उहाँहरूको लागि के गर्यो भने तपाईँहरू सुरक्षित हुनुहुन्छ, यो यो गर्नुभयो भने चाहिँ रोग न्यूनीकरण गर्न सक्नुहुन्छ, इनकेस समस्या देखिहाल्यो भने चाहिँ यो यो गर्नुहोस्, यो ठाउँमा गएर चेक गर्नुहोस् अथवा यस्तो खालको विशेषज्ञलाई भेट्नुहोस् भन्ने चाहिँ ठ्याक्कै के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूको लागि?
पहिला त आफ्नो स्वास्थ्यमा खेलबाड गर्नु भएन।
हजुर
आफ्नो स्वास्थ्यमा देखिने समस्या जस्तै कि तल्लो पेट दुख्ने, ढाड दुख्ने, मैला पानी जाने, कुखुराहरू दुख्ने यस्तो समस्या छ र पटक पटक पिसाब खराबी हुने है, यस्तो समस्या छ भने चाहिँ एकचोटि गाइनोकोलोजिस्ट डाक्टर, विशेषज्ञ डाक्टरलाई परामर्श लिनुहोस्।
हजुर
सल्लाह लिनुहोस्। पाठेघरको मुख जाँच गराउनु भएको छैन भने पाठेघरको मुख जाँच चाहिँ अवश्य गराउनुहोस्, जरुरी छ, एकदम गराउन एकदमै जरुरी छ र गराउनु पर्छ। जसलाई भेट्नु भए पनि हुन्छ, केही छैन। बुटोलमा धेरैजना गाइनोकोलोजिस्ट डक्टरहरू हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ आफ्नो आफ्नो तरिकाले, जसलाई भेट्दा पनि हुन्छ, भेट्नुहोस्। र कसैले डाक्टर बिन्दुलाई नै भेट्छु भनेर भन्नुहुन्छ भने चाहिँ म बुटोल हस्पिटल लाइनमै आरोग्य स्पर्श क्लिनिकमा पनि भेट हुन्छु र म चाहिँ अहिले बुटोल हस्पिटल प्रालीमा पनि कार्यबद्ध छु र त्यहाँ पनि मलाई भेट्न सक्नुहुन्छ, सल्लाह लिन सक्नुहुन्छ, सुझाव लिन सक्नुहुन्छ। व्यस्तताका कारणले आउन सक्नु भएन बुटोलसम्म भने मलाई वाट्सएपमा अथवा फेसबुकमा कन्ट्याक्ट गरेर आफ्नो समस्याहरू राख्नुभयो भने म मेरो फुर्सदको बेलामा सबै बिरामीहरूलाई सक्दो प्रयास गरेर मद्दत पनि पुर्याउने छु र अहिलेसम्म गरिराखेको पनि छु। कतिजनाहरू आउन सक्नु भएको छैन, पर्सनली मसँग भेट नभए पनि सल्लाह सुझाव चाहिँ लिन सकिन्छ।
अब जस्तो डाक्टर अघिदेखि सुरुवाती अवस्थादेखि नै हाम्रो कुरा भइरहेछ, यो यौन सम्पर्कको कारण चाहिँ प्रमुख हुन सक्ने सम्भावना भयो यो रोगको लागि। यसमा चाहिँ जस्तो असुरक्षित अथवा अस्थायी साधनहरू प्रयोग नगरेर अथवा सुरक्षाका साधनहरू प्रयोग नगरेर अथवा सुरक्षाका साधनहरू प्रयोग गर्दै गर्दा जुन पायो त्यही साधनहरू प्रयोग गरेर पनि यो समस्यालाई केही बढाउने हुन्छ कि कस्तो हुन्छ?
जुन पायो त्यही साधन भन्दा पनि मेन त यसमा हामीले प्रिभेन्सन भनेको चाहिँ कन्डमको युज हो।
हजुर।
अब खुलेर सबैजना कुरा पनि गर्नुहुन्न यसको बारेमा।
हजुर।
कन्डम भन्दा बित्तिकै कोही मान्छे कन्डम लिनलाई पसलमा गइरहेछ भने लाज हुन्छ।
हजुर।
अब त्यहाँ पसलमा बेच्ने कोही फिमेल हुनुहुन्छ भने माग्न पनि अप्ठ्यारो मान्नुहुन्छ उहाँहरू। यो कुरालाई चाहिँ लाजको रूपमा होइन, गर्वले किनौँ, केही फरक पर्दैन। कन्डम किन्नलाई आफू सुरक्षित हुन र आफ्नो पार्टनरलाई सुरक्षित बनाउनको लागि यसमा केही लाज मान्नु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर।
कन्डमको प्रयोगले गर्दाखेरि धेरै नै सेक्सुअली ट्रान्समिटेड डिजिजहरूलाई रोक्न सकिन्छ र यो सेक्सुअली ट्रान्समिटेड डिजिज रोक्यौँ भने चाहिँ पाठेघरको मुखको क्यान्सर पनि बचाउन सकिन्छ। भाइरस नै प्रिभेन्सन गर्न सक्यौँ भने यो रोगबाट प्रिभेन्सन हुन सकिन्छ।
अनि डाक्टर, हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
हामीले योभन्दा यो महिला सम्बन्धी रोगहरू अन्य रोगहरूमा अन्य एपिसोडमा पनि हामी कुराकानी चाहिँ गर्नेछौँ हजुरसँग। हाम्रो दर्शकहरूलाई जानकारी पनि दिनेछौँ धेरैभन्दा धेरै समस्याहरू सम्बन्धी।
हजुर
आजको कार्यक्रममा चाहिँ जुन हामी पाठेघरको मुखको क्यान्सर सम्बन्धी केन्द्रित भयौँ, यो विषयमा चाहिँ धेरै कुराहरू मलाई पनि थाहा नहुन सक्छ। मैले केही हजुरलाई सोध्न छुटाएको, तर हजुरलाई चाहिँ होइन यो त भन्नै पर्ने थियो, मैले जानकारी दिनै पर्ने थियो हाम्रो दर्शकहरूलाई। अहिलेको अवस्थामा अहिलेको समयमा चाहिँ यो समस्या अलिकति बढी छ, जोखिम निम्त्याउँदैछ, बढ्दैछ भन्ने केही त्यस्तो छ?
हजुर, मैले एउटा सानो जानकारी चाहिँ दिइहालेँ।
हजुर।
सबैजना पाठेघरको मुखको क्यान्सर भन्दा बित्तिकै आफ्नो छोरीहरूलाई र बहिनी दिदीबहिनीहरूमा मात्रै केन्द्रित हुनुहुन्छ, तर यो त मेन ट्रान्समिसन भनेको छोराहरूबाट हो।
हजुर। हजुर।
त्यही भएर छोरा बच्चालाई पनि पाठेघरको मुखको क्यान्सर भनौँ न, एचपिभी भ्याक्सिन लगाउन एकदमै जरुरी छ। भोलि बिहान आफ्नै छोराले गर्दाखेरि कसैको छोरीलाई पाठेघरको क्यान्सर हुन्छ भने आफ्नै छोराबाट पहिला यो प्रिभेन्सन सुरु गरौँ न है।
हजुर। हो।
छोरा बच्चालाई पनि क्यान्सरको भाइरस, क्यान्सर विरुद्धको भ्याक्सिन चाहिँ लगाइदिउँ। त्यसले गर्दाखेरि एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट हुन्छ र आफ्नो बुहारीहरूलाई बचाउन सकिन्छ भोलि बिहान गएर है त।
हजुर।
अब पाठेघरको क्यान्सरको मात्रै कुरा गरिन्छ हामीले चाहिँ होइन, सबैजना पाठेघरको क्यान्सरसँग मात्रै केन्द्रित हुनुहुन्छ। अहिले चाहिँ बुटोलमा चाहिँ मैले एउटा मेरो आरोग्य स्पर्श क्लिनिकमा चाहिँ एउटा कस्मेटिक गाइनेकोलोजी भनेको एउटा गाइनेकोलोजीको एउटा छुट्टै ब्रान्च, नयाँ ब्रान्च एउटा सुरु गरेको छु। कस्मेटिक गाइनेकोलोजीमा चाहिँ मान्छेले कस्मेटिक भन्दा बित्तिकै एकदम ब्युटी, यो आफ्नो पर्पजको लागि मात्रै हो भन्ने कुरा बुझ्नुहुन्छ, तर यस्तो होइन।
हजुर।
कस्मेटिक गाइनेकोलोजीमा धेरै कुरा हुन्छ र यसले चाहिँ धेरैवटा कुरामा मद्दत पुर्याउन सक्छ। जस्तै धेरै मैला पानी जाने, चिलाउने, जुन मैले भर्खरै जोडिहालेँ, पाठेघरको मुखको क्यान्सरसँग सम्बन्धित छ भनेको छु।
हजुर। हजुर,
पटक पटक ट्रिटमेन्ट गर्दाखेरि पनि ठिक नहुने यी कुराहरू पनि कस्मेटिक गाइनेकोलोजीले ट्रिटमेन्ट गर्न सकिन्छ। यो चाहिँ लेजर प्रविधिबाट गर्ने ट्रिटमेन्ट हो र यसले चाहिँ रोग सँगसँगै अरू धेरै कुरामा फाइदा हुन सक्छ र यसको विस्तृत जानकारीको लागि चाहिँ अरू कुनै हामी फेरि कुरा गर्न पनि सकिन्छ।
भनेपछि यो सेवा चाहिँ तपाईँले बुटोलमै यो स्पर्श आरोग्य स्पर्श क्लिनिकमा सुरु गर्दै हुनुहुन्छ, बुटोलमा पहिलो पटक हो हजुरले गर्दै हुनुहुन्छ।
हजुर, आरोग्य स्पर्शमा पहिलो पटक बुटोलमा मैले मात्रै हजुर सुरु गर्दैछु। हजुर, सुरु गर्दैछु।
यो विषयमा अब आज थाहा भएको भए सुरुमै यो लास्टमा जोड्न भनेर बल्ल थाहा भए तपाईँलाई जोड्न भनेर यो विषयमा थाहा भएको भए यो झन् महत्त्वपूर्ण विषय रहेछ।
हजुर हजुर,
मैले आज यो पाठेघरको मुखको क्यान्सर बरु अरूसँगै गरेर भए पनि तपाईँसँग यही कस्मेटिक गाइनेको बारेमा जुन विशेषज्ञ सेवा पहिलोपटक बुटोलमा ल्याउँदै हुनुहुन्छ भनेपछि यसैको बारेमा कुरा गर्थेँ। खैर केही भएन, हामी चाहिँ अर्को कुनै अन्य बसाइमा चाहिँ यहीसँग कस्मेटिक गाइनो सम्बन्धी अलिकति विस्तृत हुँदै केन्द्रित हुँदै विस्तृतमा छलफल गर्ने नै छौँ। आजको लागि डाक्टर हाम्रो साथीमा समय दिनुभयो, हाम्रो दर्शकहरूलाई जानकारी दिनुभयो, धेरै जसो दर्शकहरूको कौतूहलता पनि मेटाइदिनु भयो। यसको लागि समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकबिन, हामीले आज डाक्टर बिन्दु खरेलसँग कुराकानी गर्दै पाठेघरको मुखको क्यान्सरबारे धेरै महत्त्वपूर्ण जानकारी लियौँ। सबैभन्दा मुख्य कुरा, यो क्यान्सर समयमै जाँच गरिएमा सजिलै पत्ता लाग्छ र उपचार गर्न सकिन्छ। महिनावारी बाहेक रक्तस्राव हुनु, यौन सम्पर्कपछिको रगत आउनु, कम्मर दुख्ने, बदमास आउने, सेतो पानी आउनु जस्ता लक्षण देखिएमा ढिला नगरी तुरन्त अस्पताल जानुपर्छ। सरकारले निशुल्क जाँच र किशोरीहरूका लागि एचपीभी खोप कार्यक्रम सञ्चालन गरिरहेको छ, तर लाज, डर र अनभिज्ञताका कारण महिलाहरू अझै पनि पछि हटिरहेका छन्। अब समय आएको छ स्वास्थ्यप्रति गम्भीर बन्ने, आफू सचेत हुने र अरूलाई पनि जागरुक बनाउने। हामी सबैको सानो ध्यानले एउटा जीवन जोगिन सक्छ। पाठेघरको मुखको क्यान्सर कुनै अभिशाप होइन, यो एक सजगता हो जुन हामी सबैले अपनाउन सक्नुपर्छ। अब नलजाउँ, नडराउँ, खुल्ला रूपमा कुरा गरौँ, स्वास्थ्य परीक्षण गरौँ र आफ्नो अनि आफ्ना प्रियको जीवन जोगाउँ। डाक्टर हाम्रो साथी कार्यक्रममा फेरि अर्को उपयोगी विषय लिएर चाँडै फर्किनेछौँ। त्यस बेलासम्म आफू सचेत रहनुहोस्, अरूलाई पनि जागरुक बनाउनुहोस्। हवस् त दर्शकबिन, आजलाई डाक्टर हाम्रो साथी यति नै। कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तबसम्मका लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हेर्दै गर्नुहोस् हातेमालो मिडिया। नमस्कार, धन्यवाद।